समय भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। धन गुम्यो भने फेरि कमाउन सकिन्छ, स्वास्थ्य बिग्रियो भने सुधार्न सकिन्छ, तर गुमेको समय कहिले फर्केर आउँदैन। यसैले भनिन्छ, समयलाई जसले सम्मान गर्छ सफलता उसैको हुन्छ। नमस्कार मित्रहरू, स्वागत छ तपाईहरूलाई हाम्रो आजको प्रेरणादायी यात्रामा। आज हामी एउटा यस्तो कुरा गर्नेछौँ जसले हरेक मानिसको जीवनमा ठुलो प्रभाव पार्न सक्छ। तपाईँले विचार गर्नुभएको छ, प्रत्येक दिन हामीलाई 24 घन्टा बराबरी नै दिइन्छ, तर कसैले यो समय प्रयोग गरेर वैज्ञानिक बन्छ, कसैले सफल उद्यमी बन्छ, त कसैले भने आलस्यमा बिताएर जीवन बर्बाद गर्छ। थोमस एडिसन, अल्बर्ट आइन्स्टाइन, अरू महान व्यक्तिहरू, तिनीहरूको रगत वा शरीर हाम्रो जस्तै नै थियो, फरक एउटै थियो, समयको सदुपयोग। हाम्रो जीवन एक नदी जस्तै हो जुन बगिरहन्छ। तपाईँले यसलाई रोकेर राख्न सक्नुहुन्न, त्यसैले समयसँगै अगाडि बढ्नुपर्छ। मोबाइल वा सोसल मिडियामा अनावश्यक समय खर्च, योजना नबनाई अन्धाधुन्द काम गर्नु, भोलि गर्छु भन्ने बानी, यी सबै कारणले गर्दा पछि हाम्रो पछुतो मात्र बाँकी रहन्छ। लक्ष्य बनाउनुहोस्। लक्ष्य बिना समय प्रयोग भनेको पानीलाई हातले समाउन खोजे जस्तै हो। दिनचर्या तयार पार्नुहोस्। बिहान उठ्ने समय, पढ्ने समय, विश्राम गर्ने समय, काम गर्ने समय छुट्याउनुहोस्। आवश्यक र अनावश्यक छुट्याउनुहोस्। जुन कुराले तपाईँको भविष्यमा योगदान दिन्छ त्यही कामलाई प्राथमिकता दिनुहोस्। सानो सानो काममा निरन्तरता दिनुहोस्। 15-30 मिनट दैनिक पढाइ वा अभ्यासले ठुलो परिवर्तन ल्याउँछ। समयको सम्मान गर्ने साथी रोज्नुहोस्, समय बर्बाद गर्ने होइन। प्रेरणा दिने वातावरणमा रहनुहोस्। प्रिय मित्रहरू, तपाईँहरूलाई म यहाँ प्रेरणादायी एउटा दृष्टान्त दिन चाहन्छु। एकै विद्यालयमा पढ्ने दुई साथी थिए। एउटाले पढाइलाई समय दिन्थ्यो, योजना बनाउँथ्यो। अर्को साथी भने फोन, खेलकुद र रमाइलोमै समय खर्च गर्थ्यो। 10 वर्षपछि पहिलो साथी सफल पेसेवर बन्यो। दोस्रो साथी पछुतो गर्दै भन्यो, काश मैले पनि समयको मूल्य बुझेको भए। यो कथा हामी सबैको जीवनसँग मिल्दोजुल्दो छैन र? मित्रहरू, जीवन छोटो छ। समयलाई गुमाएर पछि मसँग समय भएन भनेर रोएर केही फाइदा छैन। आजैदेखि समयलाई मूल्य दिन थालौँ। बिहान उठ्दा भन्छौँ, आजको 24 घन्टा मेरो जीवन बदल्न पर्याप्त छ। यदि तपाईँलाई यो प्रेरणादायी सन्देश मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस् र यस्तै प्रेरणादायी भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्।